सरकारले आगामी आर्थिक वर्षका लागि महत्वाकांक्षी लक्ष्यसहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा पेश गरेको यही नीति तथा कार्यक्रम अनुसार सरकारले आगामी जेठ 15 मा नयाँ बजेट ल्याउँछ। मन्त्रालयले त्यसको तयारी पनि गरिरहेको छ। राष्ट्र बैंकको मुख्य दायित्व मौद्रिक नीति बनाउनु र वित्तीय संस्थाको नियमन गर्नु हो। सँगै बजेट निर्माणमा पनि राष्ट्र बैंकले सरकारलाई सघाउँछ। यसको कारण राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार पनि हो। तर यही बेला राष्ट्र बैंक गभर्नरविहीन छ। कतिलाई लाग्दो हो गभर्नरको काम नोटमा हस्ताक्षर गर्ने न हो, के बिग्रेको छ र? तर गभर्नर हुँदा र नहुँदा आकाश जमिनको फरक पर्छ राज्यको नीति निर्माणमा। अफसोच, त्यही गभर्नर नियुक्तिमा निकै चलखेल भइरहेका छन्, जालझेल भइरहेका छन्। मन्त्री परिषदले चैत 11 मा नयाँ गभर्नर सिफारिसका लागि अर्थमन्त्री पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल सदस्य रहेको समिति गठन गर्यो। एक महिनासम्म समितिको बैठक समेत बस्न सकेन। बैठक नै बस्न नसकेको भन्दै भट्टराईले वैशाख 11 मा सदस्य पदबाट राजीनामा दिए। राजीनामासँगै उनले एउटा गम्भीर प्रश्न उठाइदिएका छन् कि राजनीतिक नेतृत्वले निर्णय गर्ने भए समितिको काम के? राजनीतिक नेतृत्वले गरेको निर्णय सिफारिस समितिले अस्वीकार गर्न सक्ला? अर्को प्रश्न पनि सँगै आउँछ। जानकारहरूका अनुसार अरू कुनै पनि पूर्व गभर्नरहरू यो समितिमा बस्न इच्छुक नदेखिएपछि विवादको भारी बोकेर अवकाश पाएका उनै अधिकारीलाई नै सरकारले सदस्य बनाएको हो। अरू पूर्व गभर्नरहरूले किन सदस्य बन्न इच्छा देखाएनन्? कारण हो ओली र देउवाले गरेको निर्णयमा सही छाप लगाउनुपर्छ। राजनीतिक रूपमा हेर्दा गुणाकर भट्ट नयाँ गभर्नर बन्ने पक्कापक्की जस्तै छ, तर उनलाई रोक्न प्रयास पनि उत्तिकै भइरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट वचन पाएपछि भट्टले वैशाख 5 गते शुक्रबार नै गभर्नर बन्नका लागि कार्यकारी निर्देशक पदबाट राजीनामा दिए। तर विगतको नजिरका आधारमा भट्टलाई गभर्नर बनाउनु हुँदैन भन्नेहरू पनि उत्तिकै छन्। के हो त्यो नजिर? त्यो पनि हेरौँ। 2061 साल पुसमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी नेतृत्वको समितिले नयाँ गभर्नरका लागि राष्ट्र बैंकका तत्कालीन कार्यकारी निर्देशक डाक्टर युवराज खतिवडा, तत्कालीन डेपुटी गभर्नर विजयनाथ भट्टराई र अर्थशास्त्री डाक्टर पार्थिवेश्वर तिमिल्सिना गरी तीनजनाको नाम सिफारिस गर्यो। प्रधानमन्त्री थिए शेरबहादुर देउबा। सिफारिस समितिको पत्र पाएपछि मन्त्री परिषद कार्यालयले डेपुटी गभर्नर हुँदाहुँदै कार्यकारी निर्देशकलाई गभर्नर बनाउन मिल्ने कि नमिल्ने भनेर महान्यायाधिवक्ताको कार्यालयसँग राय माग्यो। महान्यायाधिवक्ताको कार्यालयले जवाब दियो, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 153(3) बमोजिम आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरू मध्येबाट तीनजनाको नामावली मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने कानुनी व्यवस्थाबाट नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरभन्दा बाहेकका अन्य बहालवाला कर्मचारीलाई सिफारिस गर्नु उक्त कानुनी व्यवस्था अनुसार कानुन सम्मत हुने नदेखिएको बेहोरा आदेश अनुसार सादर अनुरोध गरिन्छ। अहिले भट्टलाई गभर्नर बनाउनु हुँदैन भन्नेहरूले यही कुरालाई उठाएका छन्। यति मात्रै होइन, भट्टको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा समेत रिट समेत पर्यो। तर समितिको बैठक नबस्दै भट्टले कार्यकारी निर्देशकबाट राजीनामा दिइसकेकोले यो नजिर उनको हकमा आकर्षित नहुने एक थरीको दाबी छ। सर्वोच्चले 17 वैशाखमै भट्टको योग्यता सम्बन्धी निवेदन नै अस्वीकार गरिदिएपछि त भट्टलाई गभर्नर बनाउन झनै सजिलो भएको छ। त्यसमाथि पनि समितिले सिफारिस गर्नुअघि उनको राजीनामा स्वीकृत भएमा उनीमाथि योग्यताको प्रश्न उठ्ने छैन। नयाँ बजेटको तयारीमा रहेका अर्थमन्त्री विष्णु पौडेल पनि अहिले कामो गभर्नरबाट भट्टको राजीनामा स्वीकृत गराउने र समितिको बैठकबाट भट्टसहित तीनजनाको नाम सिफारिस गर्ने योजनामा छन्।